हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म पार्टी मेकअप लुक गरेर देखाउँदैछु हजुरहरूलाई। यो लुक गर्दाखेरि चाहिँ मैले फर्स्टमा चाहिँ फेस वासले फेस क्लिन गरेँ, त्यसपछि टोनर लगाएँ, त्यसपछि मैले यो एउटा मोइस्चराइजर लिएँ। यो मोइस्चराइजर लगाइसकेपछि चाहिँ फेरि मैले लियोन ब्युटीको प्राइमर लगाउँदैछु। यो लगाइसकेपछि चाहिँ 2-3 मिनट छोड्नुपर्ने हुन्छ फेसमा एब्जर्ब होस् भनेर। त्यसपछि मैले फेरि सनस्क्रिन लगाउन जाँदैछु। सनस्क्रिन चाहिँ म सेराभीको युज गर्छु। यो चाहिँ मेरो फेसको लागि एकदमै सुइटेबल छ, एकदमै सुट गर्छ, त्यही भएर म यो नै युज गर्छु किनकि मेरो ड्राई स्किन छ। र मैले आइब्रो बनाउन गएँ। आइब्रो चाहिँ मैले फर्स्टमा किन बनाएँ भने अब मैले चाहिँ स्किन प्रिप गरिसकेपछि चाहिँ 2-3 मिनटको लागि चाहिँ छोड्नुपर्ने हुन्छ, त्यही भएर मैले आइब्रो बनाउँदैछु। आइब्रोलाई अझै क्लिन बनाउनको लागि चाहिँ मैले मजाले बिचमा मजाले फिल गरेँ। फिल गरेर स्मुथ देखिन्छ फिल गर्दा चाहिँ। अगाडि चाहिँ अलि लाइट चाहिन्छ। यसको लागि चाहिँ फेरि मैले एउटा कन्सिलर फ्ल्याट ब्रस लिएँ र यसले चाहिँ क्लिन लाइन तानेर, कन्सिलर लिएर क्लिन लाइन तानेर मजाले क्लिन बनाएँ। यो चाहिँ दुई साइडमै गरेँ, दुई साइडमै गर्नुपर्छ। यसलाई दुई साइडमै गरेर अनि मैले चाहिँ ब्युटी ब्लेन्डरले मजाले ब्लेन्ड गर्ने, यो लाइनहरू नदेखियोस् भनेर चाहिँ मजाले ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्ने। यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ मैले फाउन्डेसनतिर लागेँ। अब यो फाउन्डेसन नै मैले दुईवटा मिक्स गरेर लगाउँदैछु, किनकि यसरी हाइलाइट पनि मिक्स गरेर लगाउँदा चाहिँ फेस पनि हल्का ग्लो देखिन्छ। त्यसको लागि चाहिँ यो फाउन्डेसन ब्रसले चाहिँ मैले मजाले ब्लेन्ड गरेर लगाएँ। यसले चाहिँ लगाउँदाखेरि चाहिँ हामीलाई ब्लेन्ड गर्न पनि सजिलो हुन्छ। ब्युटी ब्लेन्डर पनि फर्स्टमा ब्लेन्ड गर्नुभन्दा अगाडि पानीमा भिजाउनुपर्छ है। यो चाहिँ पानीमा भिजाइसकेपछि यसरी ब्लेन्ड गर्ने, मजाले ब्लेन्ड गरिसकेपछि त्यसपछि मैले कन्सिलर लगाएँ मेबिलिनको। मेबिलिनको यो कन्सिलर पनि एकदमै राम्रो छ, म चाहिँ यो नै युज गर्छु होइन। अब हजुरहरूलाई कुन चाहिँ सुट गर्छ त्यो लगाउँदा हुन्छ होइन। अनि म चाहिँ यसलाई मजाले ब्लेन्ड गरिसकेपछि चाहिँ फेरि मैले चाहिँ फेस कन्टुर गर्नतिर लाग्छु। फेस कन्टुर गर्नको लागि पनि मैले एले गर्लको प्रोडक्ट नै युज गर्छु। मैले चाहिँ एले गर्लको प्रोडक्ट किन युज गर्छु भन्दा चाहिँ यो चाहिँ एकदमै अफोर्डेबल प्राइसमा छ र अनि राम्रो पनि छ, त्यही भएर मैले चाहिँ यो नै युज गर्ने गर्छु। हामीले कन्टुर गर्दाखेरि चाहिँ गालामा अनि जलाइनमा, नाकमा, फोरहेडमा यसरी लगाउने, यसरी मजाले लगाएर अनि यस्तो खालको ब्रस लिने र अनि मजाले ब्लेन्ड गर्नुपर्छ। यसलाई मजाले ब्लेन्ड गर्ने, मजाले जति ब्लेन्ड गर्यो त्यति नै राम्रो देखिन्छ। यसले चाहिँ फेसलाई स्लिम देखाउँछ। यसरी जलाइनमा पनि मजाले ब्लेन्ड गर्ने र फोरहेडमा पनि मजाले ब्लेन्ड गर्ने। जति ब्लेन्ड गर्यो त्यति नै राम्रो देखिन्छ। यसरी जो फोरहेडमा चाहिँ ब्लेन्ड गर्दाखेरि चाहिँ हामीले माथि माथि लिएर गएर ब्लेन्ड गर्ने है। अनि नोजमा पनि सानो ब्रसले मजाले ब्लेन्ड गर्ने। र मैले पाउडर सेट गर्दैछु। पाउडर सेट गरेँ, त्यसपछि मैले सेटिङ स्प्रे पनि युज गरेँ। त्यो सेटिङ स्प्रे युज गर्दाखेरि चाहिँ हाम्रो मेकअपलाई चाहिँ लङ लास्टिङ पनि गराउँछ, लक गरेर राख्छ। त्यही भएर हामी सेटिङ स्प्रे बिच बिचमा युज गर्नुपर्छ। र मैले एले गर्लको ब्लसर पनि लगाएँ। र म अब आई मेकअप गर्न जाँदैछु। आई मेकअप गर्दाखेरि चाहिँ फर्स्टमा हामीले ट्रान्जिसन कलरहरू लगाउने, लाइट लाइट कलर लगाएर हामीले आउटर कर्नरदेखि इनर कर्नरसम्म लिएर जाने। आज चाहिँ मैले सिम्पल मेकअप गरेको भएर चाहिँ अलिक छिटो छिटो गरेको भएर चाहिँ मैले पुरै देखाउनु पाएको छुइनँ। म अर्को भिडियोमा चाहिँ फुल आई मेकअप लुक लिएर आउँदैछु। अहिलेलाई चाहिँ मैले हल्का सिम्पल मेकअप गरेको भएर चाहिँ सिम्पल आई मेकअप गरिरहेको छु। र मैले चाहिँ हल्का सिमर लगाएर मजाले ब्लेन्ड गरेँ। ब्लेन्ड गरेर अनि मैले हल्का ग्लिटर पनि लगाएँ त्यही माथि। अनि ग्लिटर पनि हल्का मजाले ब्लेन्ड गर्ने, लाइनिङ देखिनु भएन। अब पालो आयो आइलाइनरको। आइलाइनर पनि बेस्ट पार्ट हो मेकअपको। यो पनि हामीले स्लिम लगाउने, त्यस्तो धेरै मोटो लगाउँदा पनि खासै राम्रो देखिँदैन, त्यही भएर मैले चाहिँ हल्का स्लिम नै लगाइरहेको छु। त्यस्तो हेभी पनि मेकअप होइन, त्यही भएर मैले चाहिँ स्लिम नै लगाएँ। यसरी लगाइसकेपछि मेरो लिपस्टिकको टर्न आयो। अब लिपस्टिक लगाउन जाँदैछु। अब लिपस्टिकको सेड चाहिँ मैले हल्का न्युड नै लिइराखेको छु, किनकि मलाई धेरै रेड, अलि हेभीवाला चाहिँ अलिक खासै मन पर्दैन, त्यही भएर मैले चाहिँ धेरै हेभी लिइनँ। मेकअप पनि त्यस्तो हेभी थिएन, त्यही भएर मैले चाहिँ हल्का नर्मल मात्रै लगाएको छु है। मेरो चाहिँ फाइनल लुक सकिएको छ। अनि ग्लसमी लिप ग्लसले हल्का टचअप गरेँ र मेरो लुकलाई फिनिस गरेँ। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सपोर्ट गर्नुहोस्। Thank you so much, thank you.